खै केही बोल्दैनौ त? सी नम्बरमा केही आइडिया छ कि?
माथि गरेको जस्तै गर्दा हुँदैन?
त्यही गर्नुपर्छ। त्यसो भए हेर त, यहाँ त पावरमा 3 छ, यहाँ केही छैन भनेपछि यहाँ भित्र हेर त, पावरको भित्र कति छ? 4x plus 7। यहाँ पनि कति बनाउनु पर्यो? ल कसरी बनाउन सकिन्छ? अलिकति बोल्दै गर है, केही फरक पर्दैन, गाली गर्दिनँ, don't worry. 1/2 integration, 2ले 2लाई मल्टिप्लाई गर्दा कति भयो? 4x भयो, प्लस अर्को कति भयो? 6 भयो। त्यसपछि यो कति भयो भने 4x plus 7 को पावर 3 भयो। तर हामीलाई कति चाहिएको छ? 4x plus 7, अझै कति भयो? 4x plus 6 मात्र। के गर्नु पर्ला? Any idea?
1 थपेर 1 घटाइदिने।
ल गुड, that is यो 4x plus 7 minus 1 direct गरिदिएँ। 4x plus 7 cube, यहाँ dx छँदैछ, इक्वल टु 1/2 इन्टिग्रेसन। यही कुरालाई म ब्रेक गरिदिन्छु। 4x plus 7 एक ठाउँमा, अनि यता कति भयो भने 4x plus 7 को power 3 minus 1 into 4x plus 7 को पावर 3, अनि ओभरअल मैले यसलाई ब्राकेटमा राखिदिएँ। लास्टमा कति लेख्नुपर्छ? dx। Clear छ नि यो? ल जे होस्, बी भन्दा सजिलो छ यो है, त्यति कम्प्लेक्स त छैन। अब त्यही कुरा मिलाउन सक्नु पर्यो, त्यति मात्र लजिक छ योमा। इन्टिग्रेसन मैले यसलाई के गरिदिएँ भने गर्दाखेरि यो 4x plus 7 यहाँ पावर 1 र 3 जोड्दा कति हुन्छ? 4, अनि यो dx minus यहाँ पनि इन्टिग्रेसन गरिदिएँ। त्यसपछि यो 4x plus 7 को पावर 3 नै हुने भयो, dx हुने भयो। अब यो 1/2 यसको लागि पनि छ, त्यसपछि अर्कोको लागि पनि छ, त्यही भएर त्यो 1/2 लाई यता पनि राखिदिएँ। ल यसको इन्टिग्रेसन अब भन त, ल पूजा भन त यसको इन्टिग्रेसन।
7।
ल पूजालाई भन्न देऊ त, अन्त फेरि उसको चित्त दुख्छ, बोल्नै पाइरहेको छैन।
सर, त्यस्तो केही प्रब्लम छैन।
ल ल भन न।
4x
4x
4x plus 7 4 plus 1 by 4x plus 1
okay, ल त्यही तल कति?
4x 4x plus 1
4x होइन, 4x plus 7 यहाँ पावरमा 4 प्लस 1 जोडिन्छ। तल पनि लगभग तिमीले ठिकै भन्यौ, अलिकति तिमीले यक्स कहाँबाट भनिरहेको छौ त्यो अलिकति मिस्टेक छ। अब यो पुरै फङ्सनको डेरिभेटिभ 4 मात्र हुन्छ, माइनस। ल यसको भन त,
4x plus 7 को पावर 4 plus 1 1।
4 प्लस 1 होइन 3 प्लस 1। ल त तल पनि 3 प्लस 1, तल सेम प्लस सी। अब यसलाई सोल्भ गर्दा काम सकियो। यो 1/2 यो गर्दाखेरि कति हुन्छ भने 4x plus 7 को पावर कति 5 डिभाइड बाई यो 5 4 जा 20 हुने भयो, माइनस यो 1/2 हुने भयो। त्यसपछि यहाँ कति छ भने 4x plus 7 को पावर 4 हुने भयो, डिभाइड बाई 3 1 4 4 4 जा 16 प्लस सी। ल यही गर्दाखेरि यहाँबाट केही कमन आउँछ, कमन तान्देऊ न। कमन एउटा के आउने भयो भने 22 जा 40 र यो 32 भनेपछि 8 कमन आउँछ। यहाँ पनि 8 5 जा 40। ल मैले 8 कमन लिइदिएँ भनेपछि यहाँ 4x plus 7 को पावर 5 डिभाइड बाई 5 हुने भयो, माइनस यहाँबाट 8 कमन लियो भने यहाँ 4 बाँकी हुन्छ, that is यो 4x plus 7 को पावर 4 डिभाइड बाई तल कति 4 बाँकी हुने भयो प्लस सी।
अरू केही छ योमा हेर त। यत्तिकै छोड्दा पनि एन्सर राइट छ है। इन्टिग्रेसन काम सक्यो भने तिमी एन्सर जहाँसुकै छोड, प्रब्लम छैन। देखा छैन र? ए मेरै नेट प्रब्लम होला तब।